अब रङ्गशाला बन्छ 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 बन्छ। आजबाट सुरु भएको छ। के त भन्दाखेरि रङ्गशाला ठेला, रङ्गशाला ठेला पसल। आउनुहोस् आउनुहोस् आउनुहोस्। सुन्तला बदाम केरा पानी, सुन्तला बदाम केरा रङ्गशाला ठेला। आउनुहोस्, यहाँ जिँदै पाइन्छ। यहाँले खाएर रङ्गशालालाई सपोर्ट गरिदिनुहोस्। 100% यहाँको रकम चाहिँ रङ्गशालालाई जान्छ, होइन त अर्जुन भाइ? धन्यवाद धन्यवाद। ल आयो आयो बदाम सुन्तला, बदाम सुन्तला स्याउ पानी केरा रङ्गशाला ठेला, रङ्गशाला ठेला, रङ्गशाला निर्माण अभियानकै लागि हामीले आजबाट रङ्गशाला ठेला अभियान ठेला पसलको रूपमा अगाडि सारेका छौँ। सबैले राम्रो रूपमा लिनु पनि भएको छ, किन्नु पनि भएको छ। यो सबै रकम चाहिँ रङ्गशालालाई जाने हो। त्यसैले यो स्वाद पनि उत्तिकै स्वादिलो छ सुन्तला, होइन? बदाम पनि तपाईँहरूले खाइसक्नु भएको छ, चाखिसक्नु भएको छ। एकचोटि आउनुहोस् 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 आउनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। बदाम सुन्तला, बदाम सुन्तला, बदाम सुन्तला केरा रङ्गशाला ठेला।
स्वागत गर्न चाहे सम्पूर्ण मिडियामा। र यति बेला हामी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ठेला पसलमा छौँ। यो आजबाट चाहिँ नयाँ सञ्चालनमा आएको हो, तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले। यो नयाँ कन्सेप्ट आएको छ, रङ्गशाला सहयोगार्थ चाहिँ नयाँ कन्सेप्ट आएको छ। यो कन्सेप्ट कसरी आयो र यो आगामी दिनमा यसले कसरी चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ मैले यहाँनिर चाहिँ कुराकानी गर्न लागिराखेका छौँ। हामीले देखिराखेका छौँ अर्जुन भूषाल सामाजिक अभियन्ता जो अहिले यहाँ चाहिँ काम गरिराख्नु भएको छ धमाधम, उहाँलाई गाह्रो पनि भइरहेको छ यो कुराकानी गरिराख्दाखेरि। र धुर्मुस दाई पनि यहीँ हुनुहुन्छ हामीसँगै, उहाँ पनि यहाँ काममा जोडिराख्नु भएको छ। यो कन्सेप्ट कसरी आयो, आगामी दिनमा यसलाई कसरी लैजानेछ। र हामीसँग विनोद राणा भाट जो चाहिँ कतार जेलमा बसेर लामो समय बसेर चाहिँ अहिले नेपाल फर्केर केही गरौँ केही गर्नुपर्छ भन्ने हेतुले नेपालमा हुनुहुन्छ र उहाँ पनि योसँग जोडिनु भएको छ भन्ने मैले जानकारी पाएको छु। अब क्रममा हामी उहाँहरूसँग कुराकानी गर्छौँ। विनोदजी यता आउनु होला र मैले तिनैजनालाई समग्रमा स्वागत गर्न चाहेँ। दाइ उता व्यस्त हुनुहुन्छ र अर्जुनजी स्वागत छ तपाईँलाई,
म यो लिँदैछु। धन्यवाद।
विनोदजीलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
र विनोदजीबाटै जान चाहे, तपाईँहरू उता अहिले व्यस्त हुनुहुन्छ। विनोदजी कसरी जोडिनु भयो तपाईँ यो रङ्गशाला ठेला पसलसँग?
म चाहिँ अर्जुन दाई मार्फत यो रङ्गशाला ठेला पसलमा जोडिन पुगेको हो र आजबाट नै अब यसको थालनी भएको छ र धुर्मुस सुन्तली फाउन्डेसनमा आफूले अब आफ्नो श्रम गर्न पाएकोमा म पनि एकदम धेरै अत्यन्तै खुसी छु र मैले पनि यहाँ केही काम गर्न पाएको छु।
अलि अलि अगाडि।
यसको लागि विशेष धन्यवाद हाम्रो धुर्मुस दाजु र धुर्मुस फाउन्डेसनका सम्पूर्ण परिवार लगायत अर्जुन दाईलाई पनि दिन चाहन्छु।
आजबाट जोडिनु भएको हो कि यहाँभन्दा अगाडि जोडिसक्नु भएको थियो तपाईँ रङ्गशालासँग?
यता हाम्रो भाइहरूलाई पनि स्वागत छ है।
आज मात्रै आएको, फर्स्ट टाइम आज आउँदैछु, आजबाटै जोडिँदैछु भन्दा हुन्छ। हजुर
आजबाट चाहिँ तपाईँ यहीँ अब लगातार जोडिएर यहीँ रङ्गशालामा खटिनुहुन्छ, यो हामीले जानकारी गराउन चाह्यौँ होइन।
हजुर हजुर।
अर्जुनजी चाहिँ बदाम चाहिँ यति बेला बेचबिखन गरिराख्नु भएको छ, भ्याइ नभ्याइ छ। उता धुर्मुस दाई पनि हुनुहुन्छ, अवलोकन पनि गरिराख्नु भएको छ, कुराकानी गरिराख्नु भएको छ र तपाईँलाई पनि स्वागत छ। बस्नु यहीँ बस्नु न।
हस्, धन्यवाद छ तपाईँहरूलाई। जसरी यो एउटा अभियानमा हामी जुटेका छौँ, एउटा रङ्गशाला निर्माण अभियान केवल धुर्मुस सुन्तलीको मात्र होइन, यो आम नेपालीको एउटा अभियान, राष्ट्रिय एउटा अभियानलाई सफल बनाउनुपर्छ भनेर एउटा नयाँ कन्सेप्ट लिएर आएका छौँ। कतिलाई मजाक पनि लाग्ला, साँच्चै यिनीहरू ठेला लिएर बस्न लागे कि बनाउन नसक्ने पनि भन्न सक्छन् मान्छेले, तर त्यो होइन। यसबाट एउटा नयाँ अवेरनेस हो, पोजिटिभ एउटा म्यासेज प्रवाह गर्न हामी जस्तो जुटेका छौँ। आज मात्र सुरुवात गरेको 2 घन्टामा हामीले 1 क्विन्टलभन्दा बढी सुन्तला बेचिसक्यौँ। बदाम त्यस्तै 40-50 किलो बेचिएको छ। आजै 2-4 हजार नाफा भइसक्यो। आज यो 2-4 हजार रङ्गशालामा जान्छ। सोच्नुहोस्, महिनामा 3-4 हजार, दिनको 5 हजार नाफा भयो भने महिनाको 1.5 लाख भयो। यसलाई हामीले कन्भर्ट गरौँ वर्षमा 18 लाख र यसको 2 वर्षमा, यो परियोजना 2 वर्षको छ, वर्षमा 2 वर्षमा 36 लाख हुन्छ। 36 लाख रुपियाँ एउटा सामान्य तरिकाबाट सुरुवात गरेको अभियानले ल्याउँछ भने हामी किन नजुट्ने? अब हाम्रो यहाँ भोलिदेखि मोमो सुरुवात हुन्छ, हामी कफी सप राख्छौँ। सबै तवरबाट परैसम्म रङ्गशालाको ठेला पसल साँच्चीकै नमुना ठेला पसल बन्नेछ। यहाँ 5 स्टार होटलमा गएर खाजा खाने मान्छेहरू पनि भोलिदेखि रङ्गशालामा आएर खाजा खाएर खाजासँगै आफ्नो पेट पनि भरिने र रङ्गशालालाई पनि सहयोग हुने, त्यसरी यो अभियान सुरुवात गरेका छौँ।
भोलिदेखि योभन्दा पनि जायज होला, भोलिदेखि रङ्गशाला स्टल जस्तो पनि देखिन्छ होइन।
एकदम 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 म यहाँ जोग्दैछु है, यहाँ 50को बदाम।
र यता म धुर्मुस दाईसँग कुराकानी गर्न चाहन्छु, तपाईँ यता आउनु होला। दाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
र दाई यो पहिलो अनुभवै होला सम्भवतः, अरू अनुभव त धेरै तपाईँले बटुलिसक्नु भएको छ, पहिलो अनुभव हो या होइन यो चाहिँ तपाईँले?
यो पहिलो अनुभव हो। अब हामी युद्ध स्तरले रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेका छौँ र यो अभियानमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनुपर्छ भन्ने हाम्रो एउटा अवधारणै छ। जनस्तरबाट निर्माण गर्ने भनेका छौँ। त्यसैले यो जनताको स्वामित्व र जनताले चाहिँ आत्मसात गरेर चाहिँ सबैजनाले चाहिँ अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ। त्यसैले सबैलाई अभियन्ताका रूपमा चाहिँ समावेश गर्नका लागि, अपिल गर्नका लागि हामीले चाहिँ आजबाट रङ्गशाला ठेला पसल पनि हामीले यो सुरुवात गरेका छौँ। र यहाँ जति पनि भ्यू टावरमा आउनुहुन्छ हेर्नका लागि विभिन्न जिल्लाबाट आउनुभएको छ। यहाँ देशका विभिन्न ठाउँबाट आइरहँदाखेरि चाहिँ उहाँहरूले पनि एउटा आवश्यकता महसुस पनि गर्नुभयो। अहिले पनि तपाईँ देख्नुहुन्छ माथि भ्यू टावरमा हुनुहुन्छ अवलोकनकर्ताहरू र उहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि यहाँ केही चिज उहाँहरूले खाइदिँदाखेरि यसको 100% चाहिँ सबै रङ्गशालालाई जाने हो। यो हामी फाउन्डेसनकै तर्फबाट यसको सुरुवात गरेका हौँ। बाहिर हामीले छलफल गऱ्यौँ के गर्ने त, एउटा केही नयाँ चिज गरौँ न जसले जोड्ने काम गर्छ। यहाँ त जोड्नु आवश्यक छ, जोडिनु आवश्यकता छ। भोलिका दिनमा कसैलाई पनि पछुतो नहोस्, किनभने हामी बनाउने नै भनेर लागेका छौँ, बनाउँछौँ नै। त्यो हिसाबमा चाहिँ सबैलाई चाहिँ यो एउटा उद्गम स्थल जस्तो एउटा यो भेटघाटको एउटा केन्द्रबिन्दु पनि हुन्छ। यहाँ आइरहँदाखेरि चाहिँ मिठा मिठा परिकार पनि खान पाइने होइन, फलफुल पनि खान पाइने, सबै चिज उहाँहरूको माग अनुसार हामी यहाँ तयारी अवस्थामा राख्दै जान्छौँ। आज त अब यो सुरुवात मात्रै हो, तर सुरुवातकै दिनमा चाहिँ यति धेरै चाहिँ यहाँ उपस्थित भएर चाहिँ किनिदिनु भयो। त्यो उहाँहरूले किनिदिनु भएको भन्दा पनि रङ्गशालालाई सपोर्ट गरिदिनु भयो, हामी आभारी छौँ।
ठ्याक्कै सुरुमा कन्सेप्ट चाहिँ कसले निकाल्नु भएको थियो, कसलाई आएको थियो क्या सोच? अब तपाईँलाई आएको थियो कि अर्जुनजीलाई आएको थियो कि यसो गरौँ न भनेर सुरुमा एकजनालाई त आयो।
यो मलाई लाग्छ यो भाइलाई नै आएको होला, अर्जुन भाइलाई चाहिँ दाइ यसो गर्न पाए हुन्थ्यो भनेपछि अनि त्यतिखेर हामी कुञ्जना पनि थिएन होइन, अनि ल यो गर्ने भनेपछि मैले तुरुन्तै चाहिँ ठेला अर्डर गरेर यो सबै यो बनाएको, हामीले आफै बनाएको यो पाङ्रा चाहिँ बजार माथि माथि थियो, एउटा काचाकुचुक भएर चाहिँ कबाडीमा थन्केको चिज रहेछ, त्यसलाई उठाएर ल्याएर यहीँ बनाएर ढाकढुक बनाइहाल्यो। तल टायरमा चाहिँ आज हावा कम छ, यो हावा हाल्नुपर्ने छ।
जस्तो आज चाहिँ पहिलो दिन हो, अलिकति पहिलो दिनमा जे कुरा पनि अलिकति धेरै उत्साह हुन्छ, उमङ्ग हुन्छ। भोलिदेखि पनि निरन्तर रूपमा गरिने भन्नेको छ र जस्तो ठेलाहरू पनि थपिने भन्ने कुरा पनि छ।
निरन्तर हुन्छ।
दाइ अब ठ्याक्कै यहाँ चाहिँ एकजना मानिस नै खटाएर राख्ने हो कि अब पालै पालो यहीँ रङ्गशाला निर्माणमा खटिनु भएका व्यक्तिहरू राख्ने हो कि त्यो भोलि चुनौती हुन्छ। अब आज पनि मै बसेको छु, भोलि पनि मै बसेको छु भन्ने जस्तो भोलिको दिनमा अर्जुनजीलाई नै लाग्ला, आज नै मै बसेको छु, भोलि नै मै बसेको छु होइन? होइन तपाईँलाई नलाग्ला, तपाईँको ठाउँमा अरू कसैलाई लाग्न सक्छ नि त। भोलिको दिनमा चाहिँ कसरी गर्ने चाहिँ योजना छ दाइ?
होइन, हामीले यहाँ एकजना रेगुलर बस्ने भाइ पनि हामीले खोजिसकेका छौँ। केही दिनमा अब सार्वजनिक हुन्छ, यता भाइ हुनुहुन्छ, उहाँ हाम्रो विनोद राणा भाट भाइ, स्वयं विनोद राणा भाट भाइ चाहिँ यहाँ यो ठेला पसलमा चाहिँ बस्ने गरी आउनुभएको छ।
पक्कै पनि विनोद राणा यता आइदिनु होला,
यो उहाँकै इच्छा हो, फेरि उहाँकै इच्छा हो, उहाँकै चाहना जोडिन्छु भनेर उहाँ आउनुभएको छ।
म जोडिन्छु भनेर उहाँले।
उहाँसँगको मेरो फेरि आज पहिलो भेट पनि हो, अहिले म भेट्दैछु किनभने म भित्र ग्राउन्डमा थिएँ होइन, उहाँ भाइले बोलाउनु भएको थियो र विनोद भाइ यहाँ हुनुहुन्छ र म त अधिकांश समय नै हुन्छु, अर्जुन भाइ यहीँ हुनुहुन्छ, किनभने म अब आफै कन्स्ट्रक्सनमा खटिरहेको हुनाले यहाँ मलाई नै भेट्नका लागि धेरैजनाहरू पनि आउनुहुन्छ र म ठेला पसलमा पनि भेटिन्छु, भित्र कन्स्ट्रक्सन एरियामा पनि भेटिन्छु, म भ्यू टावरमा पनि भेटिन्छु, म सबैतिर हुन्छु। विशेष गरी म हुन्छु, अर्जुन भाइ हुनुहुन्छ र विनोद भाइ हुनुहुन्छ होइन, हामी छौँ।
मैले यो ठ्याक्क हामीले यहाँ देखिराखेका छौँ, जाडो सिजनमा बिक्री हुने सुन्तला छन्, त्यस्तै बदाम छ, पानी छ, स्याउ छ होइन।
हजुर,
भोलिको दिनमा केरा पनि थपिएला, यो जाडो मौसम केरा पनि रहेछ, अहिले आइसकेको रहेछ होइन। भोलिका दिनमा अन्य
यहाँ हामीलाई यहाँ झुन्डाउने फुर्सद नभएर हो।
मोमो पनि होला नि, थुप्रै हुने भन्ने कुरा छ। यो ठ्याक्कै म विनोदजीलाई यतै बोलाउन चाहेँ। पशुपतिको जात्रामा सिद्राको व्यापार भनेर मैले अलिकति जोड्न चाहेँ। विनोदजीको बारेमा तपाईँलाई के थाहा छ दाइ? तपाईँले यहाँभन्दा अगाडि बुझ्नु भएको थियो होला, सुन्नुभएको थियो होला। अझ यो केससँग चाहिँ अर्जुनजी धेरै जोडिनु पनि भएको छ, उहाँले पनि भन्नुभयो होला, के बुझ्नु भएको छ उहाँको विषयमा अलिकति थोरै?
होइन, मैले अब सबै बुझेको छु। भाइ उहाँ कतारको जेलमा हुनुहुन्थ्यो, उहाँका लागि चाहिँ एउटा अभियान पनि चल्यो, पछि उहाँ भाइ चाहिँ फर्केर आउनुभयो होइन, र अहिले चाहिँ त्यो उहाँलाई पैसा परेन, जुन जुन अभियन्ताहरूले यहाँ कलेक्सन गर्नुभएको थियो, अहिले चाहिँ एउटा समिति थियो सुरुमा, अहिले संस्था बनिसकेको छ र संस्थाले त्यो संस्थामा भएको रकम पनि वितरण गर्दैछ, पीडितहरूको सही पहिचान गर्दै लिगल्ली हिसाबमा कानुनसङ्गत रहेर त्यहाँसम्म मैले बुझेको छु। किनभने अर्जुन भाइ त्यसको चाहिँ एउटा अभियन्ता पनि भएको कारणले, संस्थाको सचिव पनि भएको कारणले भाइले धेरै कुराहरू मसँग सल्लाह पनि लिनुहुन्छ र कतिपय त अब मेरै सल्लाह अनुसार पनि भाइले निर्णय गर्नुभएको छ, भाइको संस्थाले निर्णय गरेको छ होइन। यतिसम्म मैले बुझेको छु। योभन्दा पर चाहिँ अब तपाईँले जति बुझ्नुभयो होला, मैले पनि त्यति नै बुझेँ होला।
विनोदजी कस्तो लागिरहेछ आफू अब त्यो विगतलाई सम्झिँदा र आज यो दिनसम्म आइपुग्दा र देशकै एउटा हिरोको रूपमा चिनिने धुर्मुसले सुन्तली फाउन्डेसनका पनि मुख्य व्यक्तित्व कलाकार सीताराम कटेल धुर्मुसको यो रङ्गशालामा परियोजनामा काम गर्न पाउँदा, अझ यो होइन जाडो मौसममा घाम ताप्दै यो काम गर्न पाउँदा, यो परियोजनासँग जोडिन पाउँदा कस्तो लागिरहेछ?
मलाई चाहिँ आज एकदमै खुसी लागिरहेछ। अब मेरो जिन्दगीको सबैभन्दा खुसीको पल त म जब नेपाल फर्केँ त्यो नै थियो। त्यसपछिको खुसीको क्षण भनेको आज म आफ्नो दाजु धुर्मुस दाजुसँग भेट गर्न पाएको छु र मैले धेरै सोचेको थिएँ म एक दिन धुर्मुस दाईलाई भेट्छु भनेर नि आज त्यो दिन पनि भयो। साथसाथै धुर्मुस दाईसँग म आज काम गर्न पनि पाइरहेको छु। आज धेरै खुसी लागेको छ र मलाई भोलिको दिनमा पनि यसरी नै धुर्मुस दाईसँग काम गर्दै जान पाऊँ म भन्न चाहन्छु।
दाइ, अब धुर्मुस दाइसँग मैले बुझ्न चाहेँ, आजको सीताराम कटेल धुर्मुस बन्नको लागि थुप्रै तपाईँले पापड बेल्नु भएको छ भन्नाले तपाईँले त्यति दुःख कष्ट गर्नु भएको छ, एउटा सङ्घर्ष गर्नु भएको छ।
हजुर,
अब धेरै कलाकारहरूको भित्री पक्ष पहिलाको पछि अलिकति केलाउने हो भने धेरैले सङ्घर्ष गर्नु भएको छ, कसैले गाडी चलाउनु भएको छ, कसैले ठेला चलाउनु भएको छ, कसैले मोमो बेच्नु भएको छ, थुप्रै काम गर्नु भएको छ। हिजोको दिनमा तपाईँले कहीँ कतै यस्तो काम गर्नु परेको थियो या थिएन सङ्घर्षका दिनहरूमा दाइ?
मैले त धेरै सङ्घर्ष गरेको छु। मैले त मार्केटिङको काम गरेको 6 महिना होइन। म त्यतिखेर चाहिँ भाँडाकुँडा बेच्ने काम गर्थेँ। जतिखेर चाहिँ मैले चाहिँ कस्तो बेच्थेँ भने एउटा कराही थियो, त्यो चाहिँ तरकारी पकाइसकेपछि माझ्नु नपर्ने अवस्थाको हुन्थ्यो। रुमालले पुछ्दाखेरि पनि त्यो सर्लक्कै पुछ्ने खालको त्यस्तो चिल्लो टाइपको थियो, तर अब माझ्नु त पर्थ्यो होइन। अनि एउटा ग्यासको पाइप बेच्थेँ मैले, मैनबत्तीको स्ट्यान्ड, ग्यास सिद्धिएको सूचना दिन्थ्यो। यी कुराहरू चाहिँ म त्यतिखेर बेच्थेँ र मार्केटिङको मलाई राम्रै ज्ञान छ र यस प्रकारका चिजहरू गर्नका लागि मलाई चाहिँ कुनै पनि चिज चाहिँ लाज घिन यताउता भन्ने चिज पनि रहँदैन र पहिलेदेखि यो एउटा गरेको चिज पनि भयो, एउटा अनुभवको चिज पनि भयो। त्यही हिसाबमा हामीले यो ठेला पसल पनि राखेका हौँ।
जस्तो यहाँ आइसकेपछि जाडोको मौसम छ, सुन्तला यो बदाम किन्ने त भइहाल्यो होइन, धेरैले किन्नुहुन्छ खानुहुन्छ पनि। जस्तो हामी बजारबाट आउँछौँ, बजारबाट छिरेर आइराख्दाखेरि र अन्य बजारमा गइराख्दाखेरि र किन्दाखेरि र यहाँ आएर किनिराख्दाखेरि खाइराख्दाखेरि के फरक दाइ, सहुलियत के? जस्तो एउटा मान्छेलाई प्राउड हुन्छ नि त होइन, मैले धुर्मुस सुन्तली फाउन्डेसन अवलोकन गर्न गएको त्यहाँ किनेको भन्ने त एउटा छुट्टै हुन्छ र अलिकति सहुलियत केही हुन्छ या हुँदैन?
सहुलियत दरमा छ, अब सहुलियत दरमा छ जस्तो जसले हामीलाई दिँदै हुनुहुन्छ उहाँहरूले पनि अत्यन्तै सहुलियत दरमा चाहिँ उ गर्नुभएको छ। अझै अब हामी मार्केटिङ गर्दैछौँ, किनभने सुरुवात हो आज। सबै कहाँ कहाँबाट सुन्तला आउने भन्ने चिज चाहिँ अब आजबाट हामीले एउटा स्टार्ट गरिसकेपछि उहाँहरूले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। काहीँ चाहिँ कसैको सुन्तलाको बगानै छ भने पनि उहाँहरूले चाहिँ त्यताबाट सहयोग गर्नुभयो भने पनि रङ्गशालालाई सहयोग हो। हामी अपिल पनि गरिरहेका छौँ। अन्यतिरभन्दा सहुलियत र राम्रो सुन्तला छ। जस्तो अघि उतैबाट चाहिँ सुन्तला लिएर आउनुभएको पनि यहाँ ग्राहक हुनुहुन्थ्यो, यो रङ्गशाला हेर्न आउनुभएको, अनि उहाँले बोकेको सुन्तला र हाम्रो सुन्तला हेर्दाखेरि हाम्रो सुन्तला धेरै क्वालिटीको भयो होइन। उहाँले पनि स्वीकार्नुभयो, ओहो यहाँ यति राम्रो सुन्तला पाइँदो रहेछ, म त उतैबाट किनेर आएँ, हेर्नु पनि पऱ्यो भनिरहँदा त हाम्रोमा सहुलियत पनि भयो र हाम्रोमा क्वालिटीको पनि भयो।
पक्कै पनि दर्शकहरूलाई के पनि अर्को एउटा फाइदा छ भने जस्तो यहीँ आयो किन्यो, सुन्तला किन्यो मन लाग्यो सुन्तला किन्यो, बदाम किन्न मन लाग्यो बदाम किन्यो, पानी किन्न मन लाग्यो पानी किन्यो र भ्यू टावरमा गएर बसेर अलिकति सफा सरसफाइ चाहिँ गर्नु पर्यो, त्यहाँ बसेर खाए पनि हेर्दै खाए पनि भयो, अझ केही समयभित्रै अवलोकन गरेर भित्रै खाएर सरसफाइ गरेर खाए पनि भयो, त्यो फाइदा रहनेछ हो कि होइन?
हो हो, एकदमै हो। अब हामीले ठाउँ ठाउँमा डस्टबिन पनि राखिदिँदैछौँ। त्यसैले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ भ्यू टावरबाट रङ्गशाला कसरी बनिरहेको हेर्ने पनि एउटा अवसर पनि मिल्यो, रङ्गशालाको एउटा अभियन्ता पनि बन्न सकियो। यसरी चाहिँ उहाँहरूले आएर यहाँ किनेर खाइदिँदाखेरि चाहिँ एउटा रङ्गशाला निर्माणमा चाहिँ उहाँहरूले केही सपोर्ट गरेको जस्तो पनि भयो। यो सबै चिजले एउटा पोजिटिभ हिसाबमा एउटा सकारात्मक सन्देश र केही अपनत्व ग्रहण र एउटा सामाजिक सेवा गर्नका लागि चाहिँ जो जो इच्छुकहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा मिठो एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
जस्तो रङ्गशालाले दिनानुदिन एउटा टर्निङ पोइन्ट लिइरहेको छ। जस्तो यहाँ भ्यू टावरको कुरा गरौँ, 20 रुपियाँवाला कन्सेप्ट होइन, त्यो भ्यू टावर गएर अवलोकन गर्नेको लागि चाहिँ 20 रुपियाँ यहाँ सहयोगार्थ शुल्क राखिएको छ, त्यो पनि केही दिन मात्र भएको छ र अहिले यो नयाँ कन्सेप्ट आएको छ। आगामी दिनमा यस्तै नयाँ कन्सेप्टहरू थपिँदै जान्छन् या जाँदैनन्?
अब यो राम्रै कन्सेप्टहरू थपिएका छन्, एकैचोटि नभनौँ, तपाईँ एक हप्ता पछाडि आउनुभयो भनेदेखि ओहो भन्ने चाहिँ पर्छ।
पक्कै पनि यहाँभन्दा अगाडि एक हप्ता अगाडि आउँदा र अहिले आउँदा त्यो भइसकेको छ। यो भ्यू टावरको अहिले त्यो जुन सहयोगार्थ छ, जुन भ्यू टावरमा गएर अवलोकन गर्नुहुन्छ, कस्तो भइराखेको छ दाइ? दिनमा कति जति सहयोग चाहिँ उठिराखेका छन् होला?
एकदमै राम्रो भइरहेछ। अब यो हरेक दिन आइरहनु भएको छ। अस्ति एकचोटि हामीले चाहिँ कतिजना चाहिँ आउनुभएछ त रङ्गशाला हेर्न भन्दा लगभग 2100को हाराहारीमा चाहिँ एक दिनमा चाहिँ उहाँहरू आउनुभएको रेकर्ड पनि छ होइन। अब कुनै दिन सङ्ख्यात्मक हिसाबमा थोरै हुनसक्छ, कुनै दिन बढी हुन्छ। एभरेजमा एकदमै राम्रो छ। 1000-1500को हाराहारीमा चाहिँ सबैले चाहिँ हेर्न आइरहनु भएको छ।
अर्जुन, यो कन्सेप्ट चाहिँ ठ्याक्कै तपाईँलाई कसरी आउँछ, नयाँ नयाँ कन्सेप्टहरू होइन?
एकछिन रोकेँ, यहाँ किन्न पनि आउनु भएको छ। विशेष गरी के हो भने एउटा अभियान हो, साँच्चीकै हामीले के गर्न सक्छौँ, के दिने हो समाजलाई भन्ने हो। मान्छेलाई के लाग्छ भने ठुलो तरिकाको सहयोग कलेक्सन। यहाँ के छ भने रङ्गशालामा धुर्मुसुन्तलीलाई गइसकेपछि त 1,50,000 5 लाख रुपियाँ सहयोग गर्नु पर्ला भन्ने छ कि वास्तवमा त्यो सहयोग होइन कि सामान्य कुराबाट पनि ठुलो म्यासेज दिन सकिन्छ। म तपाईँलाई अघि नै पनि जोडेँ, सामान्य तपाईँको दिनको 5,000 रुपियाँ सुन्तला र ठेलाबाट नाफा भयो भने महिनाको 1.5 लाख, वर्षको 18 लाख, 2 वर्षमा यो परियोजनाभरिमा 36 लाख रुपियाँ भयो कि। सोच्नुहोस्, एउटा सामान्य कुराबाट 36 लाख रुपियाँ हुन्छ। हामी यो भ्यू टावर सुरुवात गऱ्यौँ, 20 रुपियाँको टिकट छ, सरदर पनि अहिले 5-6 हजार रुपियाँको रेन्जले आएको छ। त्यसले पनि वर्ष लगभग 2 वर्षमा 36 लाख भनेपछि यी सामान्य कुराबाट त वर्षमा 2 वर्षमा 1 करोड आउनु रहेछ नि त। हामी यस्तो एउटा म्यासेज दिउँ भनेर जुटियो। साँच्चीकै यसले के भयो भने कोही आफन्तहरू परिवार भेट्न आएका छन् भने नेपालीहरूलाई केही पाउर बोकेर जाने, कहीँ अब भेटी बोकेर जाने, के के हो जहाँ पनि यो परेको हुने, साँच्चीकै त्यो हामीले किन नगर्ने त। त्यही माथि रङ्गशाला एउटा महाअभियान, जनताको अभियान हो, यो अभियानलाई सम्पन्न गराउनुपर्छ भन्ने थियो। अनि मैले सोचेँ, अनि कुञ्जना घिमिरे जो भाउजू हुनुहुन्छ उहाँले पनि नयाँ नयाँ कन्सेप्ट दिइराख्नुहुन्छ। अनि उहाँसँग अस्ति कुरा हुँदै गर्दा दाइ हामी सँगै थियौँ, के गर्ने त भन्दाखेरि एउटा नयाँ कन्सेप्ट गरौँ भनिसकेपछि मैले त ठेला गर्नुपर्छ होला भन्ने सोचिहालेँ, कताबाट आयो कताबाट, त्यसो भए गरौँ, मलाई पनि कफी बनाउन एकदम सिपालु हुन्छ, गर्छु, कफी म राम्रो बनाउँछु, मोमो पनि बनाउँछु, टपरी मोमो पनि बेच्नुपर्छ भन्ने भएर हामी त्यो अनुसार सोच्यौँ। र अब यहीँ हाम्रो मेन पावरहरू जो हुनुहुन्छ रङ्गशालाभित्रपट्टि उहाँहरूले चाहिँ यो माथि बनाइदिइहाल्नुभयो, तुरुन्त बनाउन लगायौँ। र चक्का चाहिँ हामीले खोज्यौँ, एउटा दाइ हुनुहुन्थ्यो, यस्तो यस्तो महाअभियान छ, म एउटा थन्केर बसिरहेको छ क्या, त्यो ल्याउँ भन्नुभयो, लिएर आइयो बेलुका।
बेलुका हाम्रो यो फेरि कतिखेर आएको यो कन्सेप्ट भन्दाखेरि हामी त्यो दिन राति काम गरिरहेका थियौँ, लगभग 9 बजेको थियो। 9 बजे चाहिँ अनि एकजना दाई पनि हुन्थ्यो यहाँ, एमलाल आचार्य समथिङ, उहाँ दाई यहाँको स्थानीय दाई हुनुहुन्छ। अनि हामी यहाँ छलफल गर्दाखेरि कन्सेप्ट आयो, आइसकेपछि ठेला चाहियो, भोलि बिहानबाटै स्टार्ट गर्ने भनेपछि अनि उहाँले एउटा ठेला छ बजारमा भनेपछि अनि तुरुन्तको तुरुन्त भयो। र म के चाहिँ भन्न चाहन्छु भने भ्यू टावरमा दैनिक रूपमा चाहिँ 5-6 हजार अथवा 10,000 उठेको छ। यहाँ चाहिँ एउटा श्रमिकको 10-12 जना श्रमिकको चाहिँ परिवार पनि पाल्ने काम हुन्छ त्यसले, किनभने 5-7 जना चाहिँ यहाँ काम गर्ने श्रमिक मिस्त्रीहरूको ज्याला हामीले तिर्न सक्छौँ। यहाँबाट उठेको रकम कति उठ्छ, त्यो उठेको रकमले 5-7 जना चाहिँ लेबर अथवा मिस्त्रीको ज्याला तिर्न पुग्यो भने पनि त अभियान त तीव्र गतिका साथ अगाडि बढ्यो नि त, अभियान रोकिएन नि त। हाम्रो मूलभूत कन्सेप्ट भनेको चाहिँ त्यही हो।
जस्तो यहाँ यो गरिराख्दाखेरि एउटा के दिमागमा प्रश्न पनि उठ्छ भने दाइ, निरन्तरता कसरी दिने? अब आज त अघि पनि आएको थियो थोरै कुरा, निरन्तरता भोलिको दिनमा अझ थपिन्छ, ठेलाहरू थपिँदै जाँदाखेरि।
होइन, अब त्यो हामीलाई नै छोडिदिनुहोस्, हजुर पटक पटक आइरहनुहोस् होइन।
किनकि एउटा प्लानिङमा जुटिसकेपछि त्यसको भावी योजना कहाँसम्म पुर्याउने भन्ने नसोचिकन यात्रा थालिँदैन।
पक्कै पनि
तपाईँ बुटोल जाँदै हुनुहुन्छ भने बुटोल कसरी पुग्ने भनेर पहिले सोचेर हिँडिन्छ, सायद त्यही सोचेका छौँ। त्यसकारण तपाईँले एक हप्ता 10 दिन 15 दिनपछि आउनुहोस्, तपाईँ आइराख्नुहोस्, तपाईँ नयाँ नयाँ रिजल्ट देख्नुहुनेछ। साँच्चीकै रङ्गशाला सानो तरिकाले बन्दो रहन्छ, सानो कन्सेप्टले बनेको रहन्छ भन्ने हुन्छ। यो हेर्दा ठेला ठेला हो नि, तर यसले दिने म्यासेज बृहत छ। जुन म्यासेज त ऐ आमा आउनुभयो, उहाँ आमा आउनु भएको छ, कति राम्रो अभियान, 1 किलो सुन्तला किनौँ भनेर सुन्तला किन्नुभयो, आमाले सुन्तला पनि
ठेला तर महामेला।
नमस्ते हजुर, हार्दिक स्वागत छ है रङ्गशाला ठेला पसलमा हजुरहरूलाई।
खानुभयो, त्यसबाट केही सहयोगिता गर्नुभयो, त्यसरी यो महाअभियान सफल हुँदैछ।
यता पनि स्वागत छ है सबैलाई ठेला पसलमा।
ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ। यो व्यापार अझ बढ्दै जाओस्, अझ यहाँ आज एउटा ठेला, भोलि अर्को ठेला, होइन?
हजुर, धेरै धेरै धन्यवाद, यहाँले हामीलाई केही सुझाव सल्लाह पनि दिनुभएको छ र निरन्तरताको लागि पनि तपाईँहरूले चाहिँ यो निरन्तर अगाडि बढ्नुहोस् भनेर चाहिँ एउटा हजुर हजुर अर्कोचोटि आउँदाखेरि सुन्तलीले यहाँ मोमो चाहिँ पेलिराखेको हुन्छन् अथवा मोमो बनाइराखेको हुन्छन्।
पक्कै पनि हामी निरन्तर फलोअप पनि गरिराखेका छौँ, होइन? अपडेट पनि दिइराखेका छौँ। आज धुर्मुसले सुन्तला बेचिराख्नु भएको छ, भोलि सुन्तलीले।
अर्कोचोटि आउँदाखेरि जिग्री भाइले चाहिँ यहाँ जुस होइन उखुको जुस पेलिरहेको पनि भेट्न सक्नुहुन्छ। यो निरन्तर हुन्छ, अगाडि बढ्छ,
अब यो सुन्तला र सुन्तलीको भेट चाहिँ कहिले हुन्छ दाइ?
चाँडै हुन्छ। अहिले छोरीको एक्जाम भएर उनी काठमाडौँ गएकी हुन्, उनी तुरुन्त आएर चाहिँ उनको बढी चाहिँ यसमा झुकाव छ, मतलब उनी अलिकति यसमा चाहिँ क्रिएटिभ छ उसको दिमाग।
केही दिनमै।
यहाँ मोमो ससेज चाउमिन मैले अघि चाहिँ उनले फोन गर्दाखेरि चाहिँ भनेको थिएँ अब स्टार्ट भयो भनेपछि उनी एकदम आतुर छिन् कि म गएर चाहिँ मोमो बनाएर खुवाउँछु भन्ने हिसाबमा चाहिँ उनी एकदमै आतुर छिन्।
ठिक छ, अब यो कामले सफलता पाओस् दाइ, आगामी दिनमा अझ ठेलाहरू थपिँदै जाओस् र बजारमा सुन्तला सकियो रे, बजारमा बदाम सकियो रे, केरा सकियो रे, यहाँ छ, यहाँ त्यही त मैले त्यही कुरा जोड्दैछु।
हाम्रोमा सिद्धिँदैन है,
त्यहाँ धुर्मुसुन्तलीले जुन ग्राउन्ड बनाउन लाग्दै हुनुहुन्छ, रङ्गशाला बनाउँदै लाग्दै हुनुहुन्छ, त्यहाँ चाहिँ छ अरे, त्यहाँ किन जाऊँ भनेर चाहिँ दर्शकहरू चाहिँ आउने वातावरण बनेछ।
हो हाम्रोमा एकदम सिद्धिँदैन। हाम्रो एकदम सस्तो क्वालिटी हेर्नुहोस्, यी अहिले बोटेबाट डाइरेक्ट हो होइन, यो काहीँ केही छैन, लप्पन छप्पन छैन। र रङ्गशालामा आएर यो किनिरहँदाखेरि 100% रकम चाहिँ रङ्गशाला निर्माणमा जाने हो, त्यसैले यो मर्म र यो भावनालाई बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब आमाहरू आउनु भएको छ यहाँ त, अब माइत जाँदाखेरि पनि यही हो, यो त जक्सन हो होइन।
अहिले लगाए पनि हुने भयो।
अब यो सबै जनै पूर्णिमा, तिज, दसैँ, तिहार, छठ, यी सबैका लागि एउटै मात्र पुग्ने गन्तव्य किन्नुपर्ने ठाउँ कहाँ भन्दा रङ्गशाला ठेला पसल
छिटो आउने भनेको माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिको लागि अग्रिम बुकिङ गरेर गए पनि तर
होइन। हामी तरुलको व्यवस्था गरिदिन्छौँ। तरुलको हाम्रो जे चाड आउँछ पहिले हाम्रोमा हुन्छ।
ठिक छ, यो सफलताको शुभकामना। धेरै कुराकानी भइसक्यो, ल बिक्री धेरै होस्।
हजुर हजुर,
अर्जुनजीलाई पनि धेरै धेरै शुभकामना छ। अझ तपाईँको अर्को ठेला सम्भवतः कफी तपाईँको ठेला आउँदैछ सम्भवतः होइन?
हस्, हुन्छ हुन्छ। हो,
अब अहिले सुन्तला यो उसको ठेला भयो, मोमोको पनि ठेला हुन्छ, यहाँबाट भरिँदै जाओस्।
मैले भने नि हामी 5 स्टार होटल जानु पर्दैन, यहाँ आउँ।
हस्।
यहाँ के रहेछ भने यहाँको सामान्य पानी खाए पनि मिश्री पानी खाए जस्तो छ कि, किनकि एउटा महाअभियान छ नि त, परोपकारी कार्य छ।
ल बुवा आइसक्नु भएको छ, नमस्कार, यहाँ हार्दिक स्वागत।
त्यस कारण यो अभियान सफल हुँदैछ। तपाईँहरू जसरी निरन्तर रूपमा फलो गर्नुभएको छ, मिडियाको तर्फबाट मिडियाकर्मी साथीहरूले गर्नुभएको भूमिका, अग्रज दाईहरूले खेल्नुभएको भूमिका अतुलनीय छ।
कति केजी बुवा? 2 केजी।
यसरी नै साथ दिनुहोस्, यसरी नै माया दिनुहोस्। र यो परियोजना केवल धुर्मुसुन्तलीको मात्र होइन, यो तमाम 3 करोड नेपालीको अभियान हो। यो अभियानलाई सम्पन्न गराउने यात्रामा अहिले नयाँ कन्सेप्ट लिएर आएका छौँ।
म आफै छानेर
आशा छ यो कन्सेप्ट सफल भएर एउटा राम्रो म्यासेज दिनेछ। भोलिका दिनमा भन्न रङ्गशालामा ठेला बेचेर यति नाफा भएको थियो भनेर गर्वका साथ बाहिर ल्याउन पाइयोस्, त्यही दिनको प्रतीक्षामा छौँ। तपाईँहरूलाई विशेष धन्यवाद।
र यो रङ्गशालाको ठेला कन्सेप्ट चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि बनोस्, किनभने धेरै नकारात्मक कुराहरू भाइरल बनिराख्दाखेरि यो सकारात्मक कुराहरू भाइरल बनेको राम्रो पनि हो होइन?
पक्कै पनि
ठिक छ, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई विशेष धन्यवाद छ। हामी त जोख्नै व्यस्त छौँ किनकि अब यो हिसाब किताब हेर्नै पर्ने।
2 केजी
2 केजी यो त कम भयो दाइ।
अलिक कम, 1 केजी ल।
चेन्ज छ कति बाबु? ओइ कान्छा चेन्ज दिनु त 100 रुपियाँ। अहिले उता हिसाब मिलाऊ। 100 रुपियाँ ल्याउनु त अहिले म दिन्छु।
रोक्नु न, के हो
कति 1 केजी
यो त 200कै पुग्नु लाग्यो।
युट्युबमा हेरेर आएको दौडिएर
हो र?
एकछिन पुऱ्याइदियो एकछिन घर।
हो
काठमाडौँ बस्ने होइन र?
1 केजी
अहिले जाने होइन?
ल्याउनु अझै, यो त 141 रुपियाँको भयो।
जाउँ न त हाम्रो
यो त रेटै आउँछ कि
रेट आउँछ।
लु नि बाँधौँ चाहिँ यहाँबाट।
यहाँनिर
के छ भने एउटा सिस्टम काँटाले दिएको दिने हो कि।
एकचोटि क्या म नभए तपाईँहरूलाई कहीँ आउँछु म
ल
ल त धन्यवाद हजुरलाई एकदमै।
कल गर्छु नि, नजानु है नआइकन।
हस् है।
डबल गरौँ।